सैलुङ डाँडा जाँदै हुनुहुन्छ वा गइसक्नु भएको छ भने यी कुराहरू रोचक हुन सक्छ तपाईँहरूको लागि। सैलुङ डाँडामा दोलखा र रामेछाप जिल्लाको सिमाना पर्दछ। यसको उचाइ समुद्री सतहबाट 3146 मिटर पर्दछ। यो ठाउँमा जर्नी पूर्णिमाको 2 दिन अगाडि थुप्रो ठाउँबाट झाँक्रीहरू आएर पूजा गर्छन् र त्यस दिन ठुलो मेला पनि लाग्ने गर्दछ। यो ठाउँमा 100वटा थुम्काहरू भएकोले यो ठाउँलाई सैलुङ भनिएको रहेछ। यहाँ सैलुङ्गेश्वर महादेव मात्र नभएर अन्य स्थानहरू जस्तै पृथ्वीको नाइटो, बुद्धको पाइला, भीमसेनको तरबार, डाँफे ढुङ्गा, चिलढुङ्गा, पाथिभराको मन्दिर अनि मिनी ग्रेटवाल पनि यही ठाउँको सेरोफेरोमा हेर्न सकिन्छ। बर्खा मौसममा यो ठाउँ हरियो चौर हुन्छ भने हिउँदमा हिउँ परेर सेतै हुन्छ। त्यसैले बर्खा हिउँद दुईटै मौसममा यो ठाउँमा घुम्न जान सकिन्छ। यस ठाउँबाट गौरीशङ्कर हिमालको रेन्ज तथा टाढा टाढासम्मको ठाउँहरू चारैतिर मजाले हेर्न सकिन्छ। सैलुङ डाँडा वरिपरिको ठाउँको नामहरू पनि एकदमै इन्ट्रेस्टिङ छ, जस्तै कालापानी, ढुङ्गे, मुढे, बाखोर। त्यस्तै हामीले अन्य यस्तै ठाउँहरू छुटाएका छौँ भने, हामीले यस्तै अन्य तथ्यहरू छुटाएका छौँ भने कमेन्ट गरिदिनु होला वा गलत रहेछौँ भने सच्याइदिनु होला। धन्यवाद।